प्रशान्त महासागरको रिङ अफ फायरमा अवस्थित फिलिपिन्स यति बेला एकैसाथ दुई प्राकृतिक प्रकोपसँग जुधिरहेको छ। एकातर्फ समर टापुमा शक्तिशाली भूकम्पले त्रास फैलाएको छ भने अर्कातर्फ देशको प्रसिद्ध मेयन ज्वालामुखीले आफ्नो रौद्र रूप देखाउँदै स्थानीय बासिन्दालाई विस्थापित पार्न बाध्य पारेको छ। फिलिपिन्सको मध्यभागमा पर्ने समर टापुमा सोमबार शक्तिशाली भूकम्पले हल्लिँदा स्थानीय बासिन्दामा त्रास फैलिएको छ। अमेरिकी भूगर्भीय सर्वेक्षणका अनुसार सोमबार दिउँसो 2:09 बजे गएको भूकम्पको तीव्रता 6.0 म्याग्निच्युड मापन गरिएको छ। भूकम्प सान जुलियनबाट करिब 9 किलोमिटर दूरीमा 73.3 किलोमिटर गहिराईमा केन्द्रित रहेको जनाइएको छ। गहिराई बढी भएकाले ठूलो विनाश हुनबाट जोगिएको अनुमान गरिएको छ। प्रहरी अधिकारीका अनुसार भूकम्प अचानक र निकै शक्तिशाली महसुस गरिएको थियो। प्रहरी कार्यालयमा छतसँग जोडिएको एक बिम भाँचिएको र केही फर्निचरहरू हलिएको देखिएको बताइएको छ। सम्भावित पराकम्पको जोखिमका कारण प्रहरी सहित अन्य कर्मचारीहरू बाहिर बसेर सतर्कता अपनाइरहेका छन्। हालसम्म मानवीय क्षति वा गम्भीर चोटपटकको कुनै आधिकारिक विवरण प्राप्त नभएको जनाइएको छ। अर्कातर्फ फिलिपिन्सको प्रसिद्ध तर जोखिमपूर्ण मियन ज्वालामुखीबाट 81 खसेको बाक्लो खरानीले जनजीवन प्रभावित बनाउँदा 300 भन्दा बढी परिवार विस्थापित भएका छन्। मेयनबाट कुनै ठूलो विस्फोट नभए पनि यसको दक्षिण पश्चिम ढलानमा जम्मा भएको लाभाको विशाल भण्डार अचानक खस्दा प्यारोलाइस्टिक प्रवाह उत्पन्न भएको थियो। मियनबाट कुनै विस्फोट नभए पनि यसको दक्षिण पश्चिम ढलानमा जम्मा भएको लाभाको विशाल भण्डार अचानक खस्दा पाइरोलास्टिक प्रवाह उत्पन्न भएको थियो। यस घटनाबाट कुनै मानवीय क्षति नभएको जानकारी दिएको छ। तर 3 सहर अन्तर्गत पर्ने 87वटा गाउँमा खरानीको बाक्लो बादल फैलँदा जनजीवन प्रभावित भएको थियो। ज्वालामुखीको फेदमा रहेको क्यामालिक सहरका मेयरका अनुसार खरानीको घनत्व यति धेरै थियो कि मुख्य राजमार्गमा समेत शून्य जस्तै दृश्यता थियो। खरानीका कारण कृषिमा पनि असर परेको छ। विशेष गरी तरकारी खेतीमा क्षति पुगेको छ भने क्यामालिक क्षेत्रमा 4वटा भैँसी र एउटा गाईको मृत्यु भएको बताइएको छ। समुद्र सतहदेखि 2462 मिटर उचाइमा रहेको मेयन ज्वालामुखी यसको सममित शङ्कु आकारका कारण फिलिपिन्सको प्रमुख पर्यटकीय आकर्षण मानिन्छ। तर यही ज्वालामुखी देशका 24 सक्रिय ज्वालामुखी मध्ये सबैभन्दा सक्रिय पनि हो। फिलिपिन्स भूकम्पीय दृष्टिले अत्यन्तै संवेदनशील क्षेत्र मानिन्छ, किनकि यो प्रशान्त महासागरको रिङ अफ फायर भित्र पर्दछ। यो क्षेत्रमा पृथ्वीको प्लेटहरू सक्रिय रूपमा सर्ने भएकाले बारम्बार भूकम्प आउने गर्दछ। यी दुई घटनाले एकपटक फेरि पुष्टि गर्छन् कि फिलिपिन्सका नागरिकहरूका लागि प्राकृतिक प्रकोप कुनै असामान्य घटना होइन, बरु यो उनीहरूको दैनिक जीवनको एक कठोर वास्तविकता हो। सरकार र सम्बन्धित निकायहरू अवस्थामाथि निरन्तर निगरानी राखिरहेका छन्।